15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरेको दिन हो 15 गते। त्यो पहिलो चाहिँ दिनको मुख्य एजेन्डा के थियो भने राजतन्त्रको अन्त्य, लोकतन्त्रको स्थापनाको लागि भोटिङको दिन थियो त्यो दिन। त्यही कारण मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भन्ने गरिराखेको हुन्छु होइन, यो मुलुकमा चाहिँ गणतन्त्र गोलीद्वारा होइन बोलीद्वारा आएको, बुलेटद्वारा होइन ब्यालेटैबाट आएको भन्छु मैले। अनि माओवादीहरूले चाहिँ बुलेटबाट गणतन्त्र ल्याउँछु भनेको त्यो दिन भएन भनेर मैले उहाँलाई चाहिँ जिस्काइराखेको हुन्छु मैले होइन। त्यस कारणले त्यो दिन चाहिँ हाम्रो तपाईँलाई सब धेरैलाई याद छैन होला, 601 जनाको चाहिँ त्यो के अरे संविधान सभामा अध्यक्ष चाहिँ एकजना भइहाल्यो, 600 जनाले भोट हाल्ने हामी पहिला होइन, 4जना राप्रपा नेपाल, राप्रपाको होइन राप्रपा नेपाल कमल थापाको 4जना मान्यहरू थिए। अरू चाहिँ 596 जना, अरू चाहिँ झन्डै झन्डै 30वटा पार्टीहरू थिए। एकजना थिएन, एकजना चाहिँ भएको चाहिँ 9-10वटा पार्टी थियो होइन। त्यस कारणले 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो। संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभए हुनाले होइन। त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो होइन। त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भयो हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन भनेर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको छौँ।